दर्शकवृन्द, आज दसैँको टिकाको दिन एकदमै भय एकदम म हेर्दाखेरि म नै मेरो चाहिँ खुट्टा कामो होइन, त्यस्तो खालको एक्सिडेन्ट भएको छ।
पूर्व पश्चिम राजमार्ग
यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुट्टाबारीको चिया बगानमा चाहिँ भर्खरै फिलहालमा भर्खरै सगरमाथा गाडी दुर्घटना भएको छ होइन।
स्टेट गाडी खसेको छ होइन।
ठोकेको केहीसँग पनि होइन, ओभर स्पिडको कारणले गर्दाखेरि अनियन्त्रित भएर गाडी खस्यो तल।
स्पोट डेथ भएको छ होइन।
लगभग मैले यहाँ भर्खर भिडियो मैले भर्खर हेरेर आएको होइन, एकजना मान्छे चाहिँ यति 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 चाहिँ देखिन्छ होइन, अरू मुनि छ यति सबै यो तपाईँको यति मात्रै देखिन्छ, मान्छे डेड हुनुहुन्छ होइन। कसैको परिवारै आज टिका लाउन एउटै कलरको कपडा लाएर हिँड्नुभएको मान्छेहरू, बुवाको चाहिँ अब के हो अन्तिम अवस्था देखेको थिएँ मैले चाहिँ होइन। सबै परिवारहरू एकदम शोकमयमा हुनुहुन्थ्यो, एकदमै यस्तो दर्दनाक थियो। कृपया यो भिडियो हजुरले जति सक्दो सेयर गर्नु होला है प्लिज। यदि यस्तो यो ड्राइभर फेरि भागेछ क्या, यो ड्राइभर यहाँ भएको भए त आज के के हुन्थ्यो होइन, यो ड्राइभर पनि भागेछ। त्यो कारणले गर्दा कृपया हजुरहरू सावधान हुनुहोला। यो रातो गाडी, हरियो गाडी, जुन नागरिक गाडी भयो, यो सगरमाथा गाडी भयो, यिनीहरूसँग चाहिँ हजुरहरू धेरै सावधान भएर हिँड्नु होला है। अहिले म्याक्सिमम् मान्छे मर्ने भनेको ठुलो गाडी भनेको यस्तै गाडीबाट छ। अब आज टिकाको दिन मान्छे हेर्नु तल यसरी थिचिएको छ, आमामामा भगवान्, म त हेर्न सकेको थिइनँ, म त गएँ जान्छु हेर्नलाई होइन, तर मेरो खुट्टा काम्यो, मैले सकिनँ हेर्नलाई, एकदमै आँखाबाट आँसु आइरहेको थियो। हेर्नु त कति कति रहर बोकेर हिँडेका थिए, कति दसैँको टिका लाउन हिँडेको सबै परिवार, दुई चारजना चाहिँ डेड हुनुभएछ र बाँकी रहेको सबै नै घाइते हुनुहुन्छ, एकदमै पुरै नै घाइते हुनुहुन्छ।
भएको छ होइन।
एकदमै खतरै तरिकाले एक्सिडेन्ट भएको छ। यी यस्ता गाडीहरूसँग चाहिँ हजुरहरू एकदम बचेर हिँड्नु होला है, सावधान भएर हिँड्नु होला।
तपाईँको गाडी नम्बर
यो गाडीले धेरै धेरैको ज्यान लिइसकेको छ। कृपया किन यो सबैलाई आखिरीमा बिस्तारै जाँदा पनि गन्तव्यमा पुगिन्छ होइन। अब छिटो छिटो गएर चाहिँ पुगेर के गर्ने भने स्पिडले गर्दा आज कति मान्छेको ज्यान गयो हेर्नु त, कति कति त बच्चा पनि थिए, बच्चाहरू पनि निकाल्यो है, बच्चाहरू पनि सबै नै घाइते भएका छन्। त्यो कारणले गर्दा कि जाने ठाउँमा पुग्नै छ। आज दसैँको टिका दिन आखिरी बिस्तारै गइदिएको भए 10 मिनट आधी घन्टा ढिलो पुगिन्थ्यो, तर अवश्य पुगिन्थ्यो नि त। ओभर स्पिडको कारणले गर्दा आज हेर्नु त त्यो साला ड्राइभर त भाग्यो, तर निर्दोष निर्दोष मान्छेहरू सबै चारजना मरे, अरू भएभरका सबै नै दुर्घटनामा परेर एकदमै घाइते हुनुभएको छ। उहाँहरूलाई बिएनसी हस्पिटल लिएर गइएको छ होइन। त्यो कारणले गर्दा यो भिडियो हजुरले जति सक्दो सेयर गर्नु होला। अब भने हामी नागरिक साथ सचेत हुने बेला आएको छ है। यदि हामी त्यो गाडीमा ट्राभल गर्दाखेरि हामी कहीँ जानु पर्यो भने त्यो गाडीमा बसेर यदि त्यो गाडीले अनियन्त्रित तरिकाले आफ्नो तरिकाले ड्राइभरले कुदाएमा कृपया हजुरहरूले भन्ने, एकचोटि भन्ने, यसरी नकुदा भाइ, बिस्तारो कुदा, हामी बिस्तारै कुदाउँदा पनि हामी पुग्छौँ भन्ने। यदि मानेन भने ओभर स्पिडै गऱ्यो भने हजुरले एउटा भिडियो गर्ने र ट्राफिकलाई फोन गरेर, ट्राफिक कार्यालयलाई फोन गरेर ट्राफिकलाई हजुरहरूले सुनाइदिने। त्यति भएपछि हामी पनि बच्छौँ, सबैजनाको ज्यान पनि बच्छ। अब हेर्नु त अहिले यहाँ मैले त हेरेर आएँ होइन, मलाई चाहिँ बहुत दुःख लाग्यो, म त केही बोल्नै सकेको थिइनँ त्यहाँ, के बोल्ने र त्यो।